आज यहाँहरू समक्ष म तुला राशिका बारेमा कुरा गर्न गइरहेको छु। तुला राशिमा विशेष गरेर 9वटा अक्षरहरू मिलेर तुला राशि बनेको हुन्छ र कुन कुन अक्षरबाट नाम उठेको व्यक्ति कुन कुन बार जन्मिँदा के कस्तो फल हुन्छ यसै बारेमा आज यहाँहरू समक्ष म कुरा गर्नेछु। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरू समक्ष म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज भने यहाँहरू समक्ष म तुला राशिका बारेमा कुरा गर्न गइरहेको छु। यहाँहरूले थाहा पाइसक्नु भएको छ तुला राशिमा विशेष गरेर 9वटा अक्षरहरू हुँदछन् र 3वटा नक्षत्रहरू मिलेर तुला राशि बनेको छ। चित्रा, स्वाति र विशाखा नक्षत्रका 9वटा अक्षरहरू मिलेर तुला राशि बनेको छ र चित्रा नक्षत्रका 2वटा अक्षरहरू भनेका चित्रा नक्षत्रको अन्तिम पाउ दुईवटा रा र रीबाट नाम उठेको व्यक्तिको तुला राशि हुन्छ, जस्तो राम, रिता आदि नामहरू। त्यस्तै स्वाति नक्षत्रका चारैवटा पाउहरू रुबाट रुबिन, रुपेश आदि, रेबाट रेवती, त्यस्तै रोबाट रोहित, ताबाट तारा आदि यस्ता नामहरू भएका व्यक्तिको स्वाति नक्षत्र हुन्छ, तुला राशि हुन्छ। त्यस्तै विशाखा नक्षत्रका 3वटा अक्षरहरू भनेको ती, तु र ते, तीबाट तिलरूपा आदि नामहरू, तुबाट तुलसी आदि र तेबाट तेजराज आदि यस्ता नामहरू भएका व्यक्तिहरूको चाहिँ विशाखा नक्षत्र हुन्छ र तुला राशि हुँदछ। र यी कुन कुन नक्षत्रको कुन कुन बार जन्मदा के कस्तो फल हुन्छ यसै बारेमा आज यहाँहरू समक्ष म कुरा गर्दैछु। कृपया तपाईँ कुन बार जन्मनु भएको अवश्य पनि आफ्नो बार कमेन्ट गर्नुहुनेछ। आगामी दिनहरूमा पनि अझ विस्तारसँग राशि, नक्षत्र, तिथि, बार अनुसारको फल, महिनाको अनुसारको फल पनि म निवेदन गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो बार भने यहाँले अवश्य पनि कमेन्ट गर्नुहोला। अब भने आउनुहोस् विषयतर्फ प्रवेश गरौँ। चित्रा नक्षत्रका दुईवटा अक्षरहरू रा र रीबाट नाम उठेका व्यक्तिहरूको चाहिँ विशेष गरेर आइतबार जन्म भएको छ भने आत्मविश्वासी हुन्छन् त्यस्ता व्यक्तिहरू र आकर्षक पनि हुने गर्दछन्, नेतृत्वदायी हुँदछन्। यिनीहरू आफ्नो व्यक्तिगत छवि र समाजमा एकदमै महत्त्वपूर्ण स्थानलाई प्राप्त गर्दछन्, अर्थात् समाजको महत्त्वपूर्ण भूमिकामा रहेर काम गर्ने गर्दछन् र अहङ्कारलाई नियन्त्रण गरेर विनम्रता अपनाउने हो भने अत्यन्तै राम्रो हुनेछ र व्यक्तिगत सम्बन्धलाई प्राथमिकता दिनु राम्रो हुनेछ। आइतबार जसको जन्म भएको छ चित्रा नक्षत्रमा अर्थात् रा र रीबाट नाम उठेको छ भने, त्यस्तै सोमबार जन्म भएको छ भने रा र रीबाट जसको नाम उठेको छ अर्थात् चित्रा नक्षत्रमा जन्म भएर तुला राशि हो भने र सोमबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू दयालु, सहनशील र प्रेमी स्वभावका हुने गर्दछन्। यिनीहरूमा अरूलाई सहयोग गर्न अत्यन्तै धेरै इच्छा शक्ति हुँदछ र इच्छा शक्ति प्रबल पनि हुने गर्दछ। भावनात्मक रूपमा सन्तुलित रहनु राम्रो हुनेछ। अत्यधिक संवेदनशीलताले निर्णय क्षमतामा बाधा पुर्याउन सक्ने सम्भावना देखिन्छ जसको सोमबार जन्म भएको छ तुला राशिमा अर्थात् रा र रीबाट नाम उठेको छ भने। त्यस्तै रा र रीबाट नाम उठेको छ चित्रा नक्षत्रको र तुला राशि हुने व्यक्तिहरू चाहिँ मङ्गलबार जन्मिएका छन् भने त्यस्ता व्यक्तिहरू अत्यन्तै साहसी हुन्छन्, जोसिला हुँदछन् र प्रतिस्पर्धात्मक भावनाले युक्त हुँदछन्। यिनीहरू कामलाई छिटो र कुशलतापूर्वक गर्न उत्साहित हुँदछन्। क्रोधलाई नियन्त्रण गर्ने हो भने अत्यन्तै राम्रो हुनेछ र धैर्यता र सहिष्णुताको अभ्यास गर्नु राम्रो हुनेछ जसको मङ्गलबार जन्म भएको छ। त्यस्तै चित्रा नक्षत्र अर्थात् रा र रीबाट नाम उठेको छ र तुला राशि हुने व्यक्तिहरू चाहिँ बुधबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ तार्किक, बौद्धिक र संवादमा कुशल हुने गर्दछन्। यिनीहरू समस्याहरूको समाधान खोज्नमा अत्यन्तै उत्कृष्ट हुने गर्दछन्। अत्यधिक तर्क गर्नबाट बच्ने हो भने यस्ता व्यक्तिहरूको लागि राम्रो हुँदछ। लचिलो र मिलनसार बन्न प्रयास गर्ने हो भने अत्यन्तै राम्रो हुनेछ जसको बुधबार जन्म भएको छ। त्यस्तै बिहिबार जन्म भएको छ, रा र रीबाट नाम उठेको छ अर्थात् तपाईँको तुला राशि हो, चित्रा नक्षत्र हो भने र बिहिबार जन्मिनु भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ धार्मिक, उदार र ज्ञानप्रेमी हुने गर्दछन्। यिनीहरू आध्यात्मिक र सामाजिक क्षेत्रमा सक्रिय रहन रुचि राख्ने गर्दछन्। व्यावहारिकतामा ध्यान दिने हो भने अत्यन्तै राम्रो हुनेछ र धेरै आदर्शवादी नबनेकै राम्रो हुन्छ जसको बिहिबार जन्म भएको छ चित्रा नक्षत्रमा अर्थात् रा र रीबाट नाम उठेका व्यक्तिहरूको। त्यस्तै शुक्रबार जन्म भएको छ, चित्रा नक्षत्र हो तपाईँको, रा र रीबाट नाम उठेको छ भने त्यस्तो व्यक्तिहरू शुक्रबार जन्मिएका छन् भने चाहिँ सौन्दर्य प्रेमी, कलात्मक र भौतिक सुखप्रति आकर्षित हुने गर्दछन्। यिनीहरू सामाजिक जीवनलाई बढी महत्त्व दिने गर्दछन्। भौतिक सुखभन्दा आत्मिक सन्तोषलाई प्राथमिकतामा दिनु राम्रो हुनेछ। आफ्नो वित्त व्यवस्थापनमा ध्यान दिनुभयो भने राम्रो हुनेछ त्यस्ता व्यक्तिहरूले जसको शुक्रबार जन्म भएको छ, रा र रीबाट नाम उठेको छ अर्थात् तुला राशि हो र चित्रा नक्षत्र हो भने। त्यस्तै शनिबार जन्म भएको छ भने चाहिँ त्यस्ता व्यक्तिहरूको यदि शनिबार जन्म भएको छ भने अनुशासित, जिम्मेवारी र दीर्घकालीन योजनामा केन्द्रित रहेर काम गर्न रुचि राख्ने हुँदछन्। यिनीहरू आफ्नो कार्यक्षेत्रमा दृढ रहँदछन्। कठोरताबाट बचेर व्यक्तिगत सम्बन्ध सुधार्न लचिलोपन अपनाउने हो भने अत्यन्तै राम्रो हुनेछ, जसको शनिबार जन्म भएको छ, रा र रीबाट नाम उठेको छ, चित्रा नक्षत्र हो र तुला राशि हो भने। त्यस्तै तुला राशि नै तर नक्षत्र स्वाति हो भनेको रु रे रो ता यी अक्षरहरूबाट तपाईको नाम उठेको छ र जन्म चाहिँ आइतबार भएको छ भने यस्ता व्यक्तिहरू आत्मनिर्भर हुने गर्दछन्, साहसी र ऊर्जाशील पनि हुँदछन्। यिनीहरूमा निर्णय क्षमताको बलियो गुण हुन्छ। अहङ्कार र अत्यधिक प्रतिस्पर्धाबाट बच्ने हो भने राम्रो हुनेछ। सहकार्यलाई प्रोत्साहन दिनु नै यहाँको लागि उत्तम हुनेछ, जसको आइतबार जन्म भएको छ, रु रे रोता नाम अक्षरहरूबाट नाम उठेको छ र स्वाति नक्षत्र हो भने। त्यस्तै स्वाति नक्षत्र अर्थात् रु रे रोताबाट नाम उठेको व्यक्ति, तुला राशिको व्यक्ति जसको सोमबार जन्म भएको छ भने कोमल हृदय भएको हुन्छन्। यस्ता व्यक्तिहरू अरूको भलाइका लागि काम गर्न इच्छुक हुने गर्दछन्। यिनीहरू पारिवारिक जीवनप्रति पनि समर्पित हुने गर्दछन्। भावनात्मक सन्तुलन राख्नु नै यहाँको लागि राम्रो हुनेछ यस्ता व्यक्तिहरूको लागि र अत्यधिक संवेदनशीलताबाट टाढा रहने हो भने अत्यन्तै राम्रो हुनेछ, जसको सोमबार जन्म भएको छ, रु रे रोता यी अक्षरहरूबाट अर्थात् स्वाति नक्षत्रमा जन्म भएको छ भने। त्यस्तै स्वाति नक्षत्रमा नै जन्म भएको छ अर्थात् रु रे रोताबाट नै तपाईँको नाम उठ्दछ र तपाईँको जन्म चाहिँ मङ्गलबार हो भने त्यस्ता व्यक्तिहरू चाहिँ साहसी हुन्छन्, क्रियाशील हुँदछन्, कर्ममा बढी विश्वास गर्ने हुँदछन् र अत्यन्तै उत्साहित भएर कर्म गर्ने गर्दछन्। यिनीहरू जीवनका चुनौतीहरूलाई उत्साहपूर्वक सामना गर्ने गर्दछन् र क्रोध र आवेगलाई नियन्त्रण गर्ने हो भने अत्यन्तै राम्रो हुनेछ र धैर्यतालाई बढाएर जानु राम्रो हुनेछ, जसको मङ्गलबार जन्म भएको छ, रु रे रोता यी अक्षरहरूबाट नाम उठेको छ तुला राशिका मङ्गलबार जन्म भएका व्यक्तिहरू। त्यस्तै बुधबार जन्म भएको छ, रु रे रोता यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ र स्वाति नक्षत्र तुला राशिको व्यक्ति जो बुधबार जन्मन्छ भने त्यस्ता व्यक्ति चाहिँ बौद्धिक हुन्छन्, तार्किक क्षमताले युक्त हुने गर्दछन् र योजना बनाउन पनि कुशल हुन्छन्, योजनाबद्ध ढङ्गले काम गर्नको लागि परिचित हुने गर्दछन्। यिनीहरू समस्याहरूको समाधानमा निपुण हुँदछन्, समस्याहरूलाई छिट्टै पहिचान र त्यसको समाधान खोज्न कुशल हुने गर्दछन्। अत्यधिक सोच्ने बानीले तनाव भन्ने निम्त्याउन सक्ने खतरा पनि देखिन्छ यस्ता व्यक्तिहरूमा। सन्तुलित दृष्टिकोण अपनाउनु राम्रो हुनेछ, जसको बुधबार जन्म भएको छ, रु रे रोता यी अक्षरहरूबाट अर्थात् स्वाति नक्षत्रमा जन्म भएको छ भने। त्यस्तै स्वाति नक्षत्रमै जन्म भएको छ तर बिहिबार अर्थात् रु रे रोता यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ भने रु रे रोता यो चाहिँ स्वाति नक्षत्र हो र बिहिबार तपाईँको जन्म भएको छ अर्थात् बिहिबार जन्मेका त्यस्ता व्यक्तिहरू चाहिँ धार्मिक हुने गर्दछन्, परोपकारी हुने गर्दछन् र ज्ञानप्रेमी अर्थात् ज्ञानको साधना गर्ने हुँदछन्। यिनीहरू समाजमा सकारात्मक योगदान दिन चाहन्छन् र योगदान दिनको लागि योग्य मानिन्छन्। यथार्थपरक सोच राख्ने हो भने अत्यन्तै राम्रो हुनेछ। आदर्शवादलाई सन्तुलनमा राख्नु नै राम्रो हुनेछ, जसको बिहिबार जन्म भएको छ स्वाति नक्षत्रमा अर्थात् रु रे रोता यी अक्षरहरूबाट जसको नाम उठेको छ ती व्यक्तिहरूको लागि। त्यस्तै शुक्रबार जन्म भएको छ, रु रे रोता यी अक्षरहरूबाटै तपाईँको नाम उठ्दछ। स्वाति नक्षत्र तुला राशिको व्यक्ति जो चाहिँ शुक्रबार जन्मन्छ भने त्यस्ता व्यक्ति चाहिँ कलात्मक र रमाइलो प्रेमी अथवा भनौँ हास्य व्यङ्ग्यको क्षेत्रमा राम्रो काम गर्न सक्ने र सामाजिक भावनाले युक्त भएका हुने गर्दछन्। यिनीहरू सधैँ खुसी र मिलनसार वातावरणको खोजी गर्ने गर्दछन्। वित्तीय सन्तुलनलाई ध्यानमा राखेर अनावश्यक विलासिताबाट टाढा रहने भने राम्रो हुँदछ, जसको शुक्रबार जन्म भएको छ स्वाति नक्षत्रमा अर्थात् रु रे रोता यी अक्षरहरूबाट नाम उठेको छ र नक्षत्र चाहिँ स्वाति हो, तुला राशि हो भने। त्यस्तै स्वाति नक्षत्रमा यदि चाहिँ शनिबार जन्म भएको छ अर्थात् रु रे रोता यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ र तुला राशि हो, शनिबार जन्म भएको छ स्वाति नक्षत्रमा भने त्यस्ता व्यक्तिहरू चाहिँ अत्यन्तै मेहनती हुने गर्दछन्, अनुशासित पनि हुने गर्दछन् र जिम्मेवारीलाई पनि राम्रोसँग वहन गर्ने गर्दछन्। यिनीहरू आफ्नो कामप्रति अत्यन्तै निष्ठावान रहने गर्दछन्। कठोरताबाट बचेर सम्बन्धलाई सहृदयतापूर्वक विकास गर्नु यस्ता व्यक्तिहरूको लागि राम्रो हुनेछ, जसको शनिबार जन्म भएको छ स्वाति नक्षत्र अर्थात् रु रे रोता यी अक्षरहरूबाट नाम उठेका व्यक्तिहरूले। त्यस्तै तुला राशिको अन्तिम नक्षत्र ती तु ते तो विशाखा नक्षत्र हो भने तो चाहिँ वृश्चिक राशि अन्तर्गत पर्दछ र त्यसको फल चाहिँ केही पृथक हुने गर्दछ। त्यसो भएको कारणले गर्दा ती तु र ते यी तीनवटा अक्षर अर्थात् विशाखा नक्षत्रमा जन्मिएको व्यक्तिको चाहिँ यदि आइतबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू प्रखर व्यक्तित्व भएका, ऊर्जाशील र नेतृत्वदायी हुने गर्दछन्। यिनीहरू सधैँ अग्रणी भूमिका खेल्न चाहन्छन् र समाजमा अगाडि नै देखिँदछन्। आफ्नो अहङ्कारलाई नियन्त्रणमा राखेर अरूसँग समन्वय गर्न महत्त्वपूर्ण हुन्छ। अरूसँग समन्वय गरेर अगाडि बढ्नु राम्रो हुनेछ, जसको आइतबार जन्म भएको छ विशाखा नक्षत्रमा अर्थात् ती तु ते अक्षरबाट नाम उठेका व्यक्तिहरू जसको तुला राशि हो। त्यस्तै तुला राशि अन्तर्गतै पर्ने विशाखा नक्षत्रका तीनवटा अक्षरबाट तपाईँको नाम उठ्दछ, अर्थात् ती तु तेबाट नाम उठ्दछ र सोमबार जन्म भएको छ भने चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ शान्त, दयालु र पारिवारिक भावनाले युक्त भएका हुने गर्दछन्। यिनीहरू भावनात्मक रूपमा अत्यन्तै बलियो हुन्छन्। अत्यधिक भावनात्मक हुने प्रवृत्तिबाट बचेर व्यावहारिक सोचलाई बढावा दिने हो भने राम्रो हुनेछ। जसको सोमबार जन्म भएको छ विशाखा नक्षत्रमा तुला राशि अन्तर्गत अर्थात् ती तु तेबाट नाम उठेको छ भने। त्यस्तै ती तु र ते अक्षरबाट नाम उठेको अर्थात् तुला राशिको व्यक्ति जसको विशाखा नक्षत्रमा जन्म भएको छ मङ्गलबारका दिन भने त्यस्ता व्यक्तिहरू चाहिँ साहसी र क्रियाशील हुने गर्दछन् र नयाँ चुनौतीहरू स्वीकार गर्न रुचि राख्ने गर्दछन् यी व्यक्तिहरू र यिनीहरू लक्ष्यप्रति पनि अत्यन्तै दृढ रहन्छन्। धैर्य र सहनशीलतालाई अभ्यास गर्न राम्रो हुनेछ। आवेगलाई सकारात्मक दिशामा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। जसको मङ्गलबार जन्म भएको छ ती तु र ते अक्षरबाट नाम उठेको छ अर्थात् विशाखा नक्षत्रमा जन्म भएको छ मङ्गलबारका दिनमा नै। त्यस्तै बुधबार जन्म भएको छ ती तु र ते अक्षरबाट नाम उठ्दछ अर्थात् विशाखा नक्षत्रमा बुधबारका दिन जन्म भएको हो भने त्यस्ता व्यक्तिहरू चाहिँ तार्किक विश्लेषणात्मक क्षमताले युक्त भएका र कुशल वक्ताका रूपमा आफूलाई परिचित गर्ने गर्दछन्। यिनीहरू विचारशील र व्यावसायिक सोचका हुने गर्दछन्। अत्यधिक तर्क र आलोचनाबाट बच्नु यस्ता व्यक्तिहरूको लागि राम्रो हुनेछ। लचिलो र सकारात्मक सोच राख्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। जसको बुधबार जन्म भएको छ ती तु ते यी अक्षरहरूबाट नाम उठ्दछ अर्थात् विशाखा नक्षत्रमा तुला राशि अन्तर्गत बुधबार जन्म भएको छ भने। त्यस्तै बिहिबार जन्म भएको छ ती तु र ते अक्षर अर्थात् विशाखा नक्षत्र अन्तर्गत पर्ने तुला राशि अन्तर्गत बिहिबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ विशेष गरेर धार्मिक, उदार र परोपकारी भावनाले युक्त भएका हुने गर्दछन्। यिनीहरू आफ्नो ज्ञान र अनुभव साझा गर्न मन पराउँछन्। व्यवहारिकतामा ध्यान दिएर अत्यधिक आदर्शवादी नबनिकन अगाडि बढ्ने हो भने अत्यन्तै राम्रो हुनेछ। जो चाहिँ बिहिबार जन्म भएको छ ती तु ते यी अक्षरहरूबाट नाम उठ्दछ र तुला राशि अन्तर्गत पर्दछ अर्थात् तुला राशि अन्तर्गतको विशाखा नक्षत्रमा बिहिबार जन्म भएमा। त्यस्तै शुक्रबार जन्म भएको छ ती तु ते यी अक्षरहरूबाट विशाखा नक्षत्रमा जन्म भएको छ शुक्रबारका दिन भने त्यस्ता व्यक्तिहरू चाहिँ कलात्मक, सौन्दर्य प्रेमी र रमाइलो प्रेमी हुने गर्दछन्। हास्य व्यङ्ग्यको क्षेत्रमा राम्रो काम गर्न सक्दछन्। व्यङ्ग्यात्मक रचनाहरू, अभिनयहरू गर्न पनि कुशल हुन्छन् यस्ता व्यक्तिहरू। यिनीहरू सामाजिक सम्बन्धलाई बढी महत्त्व दिने गर्दछन्। आत्मिक सन्तोषलाई प्राथमिकता दिनु राम्रो हुनेछ। अनावश्यक खर्चलाई पनि नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। जसको शुक्रबार जन्म भएको छ विशाखा नक्षत्रमा तुला राशि अन्तर्गत अर्थात् ती तु ते यी अक्षरहरूबाट नाम उठेको व्यक्ति जसको शुक्रबार जन्म भएको छ भने। त्यस्तै शनिबार जन्म भएको छ ती तु र ते अक्षरबाट नाम उठेको छ अर्थात् स्वाति नक्षत्र अन्तर्गतको तुला राशिमा तपाईँको जन्म भएको छ शनिबारको दिन भने त्यस्ता व्यक्तिहरू चाहिँ अनुशासित हुने गर्दछन्। जिम्मेवारीलाई राम्रोसँग वहन गर्ने र दृढ निश्चय स्वभावका हुने गर्दछन्। यिनीहरू दीर्घकालीन योजनामा केन्द्रित रहेर काम गर्ने गर्दछन्। लचिलो र सहानुभूतिपूर्ण बन्ने प्रयास गर्नुभयो भने यस्ता व्यक्तिहरूको लागि राम्रो हुनेछ र कठोरताबाट बच्नु नै उत्तम हुनेछ। यी त थिए राशि, नक्षत्र र बारको फल। राशि, नक्षत्र र बार नै पर्याप्त होइन ज्योतिषमा, यो अत्यन्तै स्थूल गणना हो ज्योतिषको। यसमा महिना, तिथि आदि पनि अझै प्रभावकारी हुने गर्दछन्। यसबारेमा पनि म आगामी दिनहरूमा अझ विस्तारसँग कुरा गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि तपाईँको बार कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितुन्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।